नेपालका 13% जनता अर्थात करिब 37,50,000 मानिस अझै खुल्ला ठाउँमा दिसा पिसाब गर्न बाध्य छन्। देशका 38वटा जिल्ला खुल्ला दिशा मुक्त क्षेत्र घोषणा भइसके पनि सार्वजनिक स्थानमा शौचालय नहुँदा पीड़ा भने जस्ताको त्यस्तै छ सर्वसाधारणको। नेपाल सरकारले सन् 2017 सम्म सबै नेपालीको घरमा शौचालय भन्ने लक्ष्य राखेर खुला दिशा मुक्त अभियान सञ्चालन गरिरहेको छ। यो अभियान देशका 37वटा जिल्लामा सञ्चालन भइरहेको छ। सबै घरमा शौचालय बनोस् भन्ने उद्देश्य राखेर यस वर्षको विश्व शौचालय दिवसको नारा शौचालय र रोजगारी राखिएको छ। रोजगारीलाई नेपालको सरसफाई अभियानसँग जोडेर संक्षिप्त विश्लेषण गर्दा यसले रोजगारीको राम्रो अवसर सिर्जना गरेको देखिन्छ। गत आर्थिक वर्ष 2072-73 को अवधिमा जम्मा 3,24,600 शौचालय निर्माण भएको थियो। एउटा शौचालय निर्माण गर्न 15 जना कामदार लाग्ने हिसाबले गर्दा 48,69,000 जनाले रोजगारी पाएको देखिन्छ। शौचालय निर्माणले रोजगारी पाए पनि नेपाल सरकारले ठाउँ ठाउँमा शौचालय नबनाउँदा सर्वसाधारणलाई भने शास्ति हुने गरेको छ।
टेकु हस्पिटलमा डेङ्गुको पेसेन्ट हो। यहाँ धेरै अप्ठ्यारो छ, जबै शौचालयहरू एकदम राम्रो छैन र अन्त पनि यस्तै सरकारी हस्पिटलहरू, सरकारी कुनै पनि संस्थाहरूमा हामी जान्छौँ, त्यहाँ एकदम शौचालयहरू फोहोर हुन्छ, भित्र जान सकिन्न, धेरै अप्ठ्यारो छ। त्यहाँको यहाँ कुनै पनि निकायले त्यहाँको सबै सरसफाइ गर्न लगाउनुपर्छ।
फोहोर पानी र कमजोर सरसफाईको कारणले हरेक वर्ष विश्वमा 3,15,000 बालबालिकाको मृत्यु भइरहेको छ। त्यस्तै करिब 50% बालबालिकामा कुपोषण र शारीरिक तथा मानसिक वृद्धिमा नकारात्मक असर पाइएको छ। सरकारले 2017 सम्म देशलाई खुल्ला दिशा मुक्त क्षेत्र घोषणा गर्ने लक्ष्य राखेको भए पनि प्रभावकारी कदम अझै पनि नचालेको देखिन्छ।
अब यो त खै के हो, सरकारकै पहल नभएको कि के हो, ठाउँ ठाउँ भए पनि कति ठाउँमा जानु पिसाब गर्नको लागि पैसा लिने चलन सिस्टम छ, एकदम ठाउँ ठाउँमा धेरै नराम्रो छ। शौचालय भएर पनि स्टाफ नराखिदिएको हो कि, त्यहाँ कर्मचारी नखटाएको, कर्मचारी राख्दा राख्दै पनि कर्मचारीले काम नगरिदिएको हो कि, धेरै समस्या छ।
समाजले शौचालयको आवश्यकता अब जानिसकेको छ, तर आर्थिक अभाव र स्थान अभावका कारण कतिपय नेपालीले अझै पनि शौचालय निर्माण गर्न सकेका छैनन्। यस्तो अवस्थामा न्यून आय भएकाहरूका लागि सरकारले विशेष नीति ल्याउनु पर्ने देखिएको छ। एभिन्यूज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ मनिका खतिवडा, काठमाडौँ।